यो मायाको प्रेम कुरा आइरहँदाखेरि माया भनेको चाहिँ के हो र प्रेम भनेको चाहिँ के हो, कसरी बुझ्न सक्छौँ यसलाई?
प्रेमले दुःखमा हाँस्न सिकाउँछ, अभावमा पनि बाँच्न सिकाउँछ। प्रेमले दुःखमा हाँस्न सिकाउँछ, अभावमा पनि बाँच्न सिकाउँछ। सुखी होइन खुसी हुन जिन्दगीमा जे जति छ त्यसमै रमाउन सिकाउँछ। भलै सारा आकाङ्क्षा पुरा नहोला, भलै सारा आकाङ्क्षा पुरा नहोला, तैपनि यो मन आनन्दै रहला, तैपनि यो मन आनन्दै रहला। सम्बन्धमा हुन्छ इमान्दारिता, सम्बन्धमा हुन्छ इमान्दारिता, समझदारी बन्छ बिना सम्झौता, समझदारी बन्छ बिना सम्झौता। हुनलाई त जिन्दगी सामान्य होला, हुनलाई त जिन्दगी सामान्य होला, मनमा सन्तुष्टि भरिपूर्ण होला, मनमा सन्तुष्टि भरिपूर्ण होला। न कसैको जित न कसैको हार, प्रेम नै हो जीवन जिउने आधार, प्रेम नै हो जीवन जिउने आधार। यसबाट के बुझ्न सकिन्छ? अघि भने विवाहभन्दा अगाडि के भनिन्छ? के भनिन्छ? म तिमीलाई सुखै सुखमा राख्छु। अब हेर्नुहोस् है, आश्वासन, उदाहरण सबैले नभन्ला, हजुरहरू त ज्ञानी हुनुहुन्छ नि त, भन्नुहुन्न मलाई थाहा छ होइन, भन्नुहुन्न नि, कहाँ भन्छ केटाले पनि कहाँ भन्छ होइन, होइन, सुखै सुखमा राखौँला मेरो श्रीमतीलाई त। अनि श्रीमतीले पनि, श्रीमती नभनौँ अहिलेलाई केटी है ले पनि सोच्नुहुन्छ अरे है, मेरो सपनाको राजा चाहिँ त्यो लोककथाको जस्तो है पङ्खा बाइपङ्खी घोडामा आउँछ भनेर सोचेर आनन्दले बसिरहेको होली। अनि केटाले के भन्दो हो कि म तिम्रो लागि सबै साँच्चै पुरा गर्छु भनेर उसले सोचेको हुन्छ, बुझ्नुहुँदैछ? सबै कुरा म पुरा गर्न सकौँ भनेर उसले सोध्छ होइन, नत्र भोलि मैले पुरा गरिनँ भने त्यो प्रेम हुँदैन भनेर उसले बुझ्छ क्या केटाले। त्यही भएर ऊ पैसा कमाउनतिर दगुर्छ। हेर्नुहोस्, किनभने उसले विवाह गर्नुभन्दा अगाडि के जानेको छ? प्रेम चाहिँ पैसामा अडेको छ। पैसा छैन भने त केटीले छोडेर जान्छ भनिदिएको छ कि। जब कि उसको दिमागमा विवाहभन्दा अगाडि नै के बुझ्यो कि प्रेम छ, पैसा छ, केटी छ, पैसा छैन केटी छैन, पैसा छ त्यो केटासँग जाने, पैसा छैन त्यो केटासँग नजाने, बुझेको छ नोटमा। अघि मैले भने सम्पत्ति त ज्ञानमा हेर्दैन, अघि मैले भन्दैछु ज्ञान कति छ नाप्दैन। तर विवाह भएपछि कहिलेकाहीँ त के हुन्छ, मिसअन्डरस्ट्यान्डिङ भन्छ नि, हुन्छ कि हुँदैन? मैले ढाँट्ने कुरा होइन यो, मिसअन्डरस्ट्यान्डिङ हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ अबुझपन आउँछ, कहिलेकाहीँ मतभेद हुन्छ। मतभेद भन्छु म, झगडा मनमुटाव भन्दिनँ त्यसलाई, मतभेद हुन्छ। छोराछोरी आमा बाउको त हुन्छ, श्रीमान श्रीमतीमा पनि किन हुँदैन र, भइहाल्छ नि, हुँदैन र? हुन्छ, मतभेद हुन्छ। तर त्यो मतभेदलाई हामी के को रूपमा लिन्छौँ? अब दुश्मनीको रूपमा लिन्छौँ। आज यसले मलाई यस्तो गर्यो, भोलि म यसलाई देखाउँछु को रूपमा लिन्छौँ, दुश्मनीको रूपमा लिन्छौँ। त विवाहभन्दा अगाडि के थियो? दुश्मनीको रूपमा लिँदैन थियो। अघि म भन्दै थिएँ, जसरी नै फकाइन्छ क्या, मेसेजमा स्माइली लगाएर हुन्छ कि के गरेर हुन्छ कि गिफ्ट दिएर हुन्छ कि फोन लगेर हुन्छ के गरेर हुन्छ, फकाइन्छ। विवाह पछाडि फकाउँछ, आफ्नो बनाएपछि त कहाँ ला खास त अब आयो नि त पालो, पहाड उठ्के निचे भनेर पनि कति केटाहरूले त्यस्तो गरिन्छ, त्यसलाई प्रेम भनिन्छ। त्यही भएर म भन्दैछु कि प्रेम चाहिँ बुझेर मात्रै विवाह गर्नुपर्छ भन्नुको अर्थ त्यो। मलाई पैसा ल्याऊ तिमीले कमाऊ मात्रै होइन, कमाउँदा त कमाउनै पर्छ, तर दुःखमा पनि हाँस्न सिकाउँछ जसले, खुसी रहन सिकाउँछ जसले। म दुःखी छु र पनि श्रीमतीले मलाई साथ दिन्छ, कुनै छोरीचेलीले साथ दिन्छ भने र या त छोरीचेलीलाई हामीले साथ दिन्छौँ भने त्यहाँ प्रेम झल्किन्छ पक्कै पनि। आज खाना पुग्दैन एक छाक पाहुनालाई खुवाइ पठाइन्छ र पनि त्यो श्रीमतीले बुझिदिन्छ भने र श्रीमानले पनि हामी बुझ्छौँ भने, जति छ त्यसमा आफ्नो ठिक छ चित्त बुझाउँ भनिन्छ भने, गुनासो राखिँदैन भने, अभावमा पनि हामी दुःख सुख यसरी नै हो बाँच्नुपर्छ, कुनै दिन त हामीले राम्रो गरौँला नि त भनेर बाँचिन्छ भने सायद त्यहाँ प्रेम हुन सक्छ। र अघि मैले भने सम्पत्तिको पैसाको मात्रै कुरा गरिरहन्छौँ बुढा र बुढीमा भने त्यो प्रेम त्यहाँ हुँदै हुँदैन। सम्पत्ति बिना पनि हाँस्न सकिन्छ। मैले भने गरिब मान्छे पनि मुस्काउन सक्छ, धनी मान्छे मात्रै मुस्कुराउँदैन। त्यसको मतलब सुखी होइन, खुसी हुनको लागि साथ दियादी गरिन्छ भने त्यहाँ प्रेम झल्किन्छ। र जे छैन त्यसमा चित्त दुखाइरहनु भन्दा जे छ त्यसमा रमाउन सिकाउँछ भने र साथ दियादी गरिन्छ भने त्यो हो प्रेम। भले मेरो श्रीमतीको सारा मैले है सबै कुरा मैले पाउँदिनँ होला, त्यहाँ मैले ऊबाट मैले सोचेको जस्तो कहिल्यै पाउँदिनँ होला, तर मैले सोच्नुपर्छ कि मैले पनि त, म पनि एकजना हो नि त, कि उसको पनि मैले आकाङ्क्षा पुरा गरेको छुइनँ। हो, मेरो श्रीमतीले मलाई पुरा गरेको छैन सारा कुराहरू, मलाई दुःख छ, तर त्यो दुख्नु भनेको मूर्ख हो। मैले पनि सोच्नुपर्छ मलाई पनि त उसले सोचेको जस्तो पाएको छैन होला नि त।
मैले चाहिँ उसलाई सोचेको जस्तो पाइनँ भनेर हामी दुख्छौँ भने यो सोच्नुपर्छ कि मलाई पनि कसैले उनीहरूले सोचेको जस्तो पाएको छैन। कहिलेकाहीँ त हामीलाई सिकाइन्छ टर्न वाइज, पालो, आज तैँले खाना पकाइस्, म आज खाना म यता गर्छु, तिमीले खाना पका। अब त झन् झन् खतरा शिक्षित युवाहरूको त अब टर्न वाइज हुँदैछ है। बरु पहिला आमा बाबाको आफै काम छुटिन्थ्यो, अहिलेको युवाहरूको त डेन्जर छ नि, म पनि काम गर्छु, त पनि तिमी पनि काम गर्छौ, बराबरी काम गर्ने। यहाँ त ह्युमन राइट्स, वुमन राइट्स होइन, एउटा कुरो हो। त्यस्तो समय आउँदैछ। त्यो नराम्रो भनेको होइन मैले, तर यहाँ के आउँदैछ, त्यो सँगसँगै के आउँदैछ भने असमझदारीपन आउँदैछ। त्यो सम्झौता हो, त्यो ट्रिटी हो, त्यो हस्ताक्षर गरेको जस्तो। आज मैले खाना पकाएँ भने भोलि तिमी बिरामी भएको तिम्रै पालो। शिक्षित युवाहरू त्यस्तो आउँदैछ अबको दिनमा, यो बुझ्नुपर्छ। त्यो सम्झौता गर्नु हुँदैन। आफैले बुझ्ने ऊ बिरामी छ, आफूले खाना पकाउँदैमा के बिग्रियो? कहिलेकाहीँ मनमुटाव हुन्छ, मनमुटाव हुँदा यसो सोच्दिने नि होइन, ऊ नराम्रो मान्छे त होइन, कहिलेकाहीँ होइन मैले पनि गल्ती गरेँ होला र त रिसायो मानव होइन। त्यसरी सोच्यो भने एकछिन त आनन्द हुन्छ नि त होइन। र उसले पनि एक दिन त बुझ्छ होला नि त, समझदारी आफूले गरिदियो भने उसले पनि त गर्छ नि। तर तिमीले गर्नै पर्छ भनेर टर्न वाइज नबनाउनु, त्यसलाई भन्छ सम्झौता। सम्झौतामा जिन्दगी चल्दैन। आमा बाउलाई छोराछोरीले पनि माया त्यसरी नै गर्छ। बाइक किनिदियो आमा बाउ, बाइक किन्दैन आमा बाउ छैन। मोबाइल किनिदियो आमा बाउ, मोबाइल किन्दैन आमा बाउ होइन। यो सम्झौता भयो। आमा बाउले तर सिकाइन्छ नि त, त पास भइस् भने यो किनिदिन्छु, सानैदेखि हामीले सिकाइसक्यौँ क्या, यो गरिस् भने, यस्तो गरिस् भने उसलाई त सिकाउनु पर्छ नि त। यो बिना पनि जिन्दगी चलाउनु पर्छ। तर गरिस् भने चाहिँ म तँलाई यस्तो दिन्छु भने, यस्तो दिन्छु भनेपछि हामी त्यसरी सिक्छौँ। त्यही भएर सम्झौतामा जिन्दगी चलाउनु हुँदैन। आमा बाउ जस्तो छ त्यसमा छोराछोरी स्वीकार्नु पर्यो, छोराछोरीलाई पनि आमा बाउले त्यसरी नै हुर्काउनुपर्छ भन्ने प्रेमवादी सोचाइ छ। हुनलाई त जिन्दगी सामान्य हुन्छ कि भन्यो, हामी गरिब हौला कसैको होइन, सामान्य होला जिन्दगी, तर मनमा आनन्द हुनुपर्छ, मनमा शान्ति हुन्छ। अघि भन्यौँ सबैभन्दा धनी को हो? दुःखमा पनि जो हाँस्न सक्छ ऊ जतिको धनी यो संसारमा कोही छैन। त्यही हो प्रेम। आफ्नो श्रीमतीले दुःख दियोस्, आफ्नो श्रीमानले दुःख दियोस्, तर त्यो दुःखमा पनि ऊ हाँस्न सक्छ, खुसी रहन सक्छ, त्यो जतिको प्रेम केही होइन। उसले उसलाई क्षमा दिन सक्छ, त्यो जतिको धनी कोही छैन। त्यस कारणले प्रेम त्यति साह्रो त्यस्तो हुनुपर्छ, मनमा आनन्द भरिपूर्ण, सन्तुष्टि मनले भरिपूर्ण हुनुपर्छ। न कसैको जित न कसैको हार। यहाँ जित कसैको छैन न कसैको हार। आमा बाबाले छोराछोरीलाई जितेर जित्न सक्नुहुन्छ? छोराछोरीले आमा बाबालाई जित्नु पनि महामूर्ख हो। आमा बाउले छोराछोरीलाई जित्नु खोज्नु पनि र जित्नु सक्नु नै हुन्न भनिएको छ संसारमा। मलाई आमाले एक दिन भन्नुहुन्थ्यो, तैँले, म पहिला रुवाउँथेँ आमा बाउलाई, तैँले संसारमा सबैलाई जित्छस्, संसारमा जुनसुकैलाई जोसुकैलाई जित्छस्, तर छोराछोरीलाई तैँले जित्दैनस् है भन्नुहुन्थ्यो क्या। तेरो पनि पालो आउँछ भन्नुहुन्थ्यो क्या। संसारमा हामीले सबैलाई जितिन्छ, राजा महाराजालाई पनि घुँडा टेकाइन्छ, सबैलाई, संसारको जोसुकै महाराजा होस् चाह्यो भने सबैलाई हामीले घुँडा टेकाउन सकिन्छ, तर आफ्नो छोराछोरीलाई कहिले जित्न सकिँदैन। महाराजा पनि घोडा बन्नुपर्छ छोराको लागि, छोरीको लागि पर्दैन। जस्तै महाराज राजकुमारको लागि बन्छ कि बन्दैन होला, हामीले देखेको हुँदैन त, गाडीमा मात्रै चढेको देख्छौँ। तर सानो हुँदाखेरि त्यो महाराजा पनि के गरेको थियो, महलमा घोडा बनिदिएको हुनसक्छ। उसको दिशा पुसाक सोधिदिनु पर्ने बाध्यता आउन सक्छ। जस्तै होस् छोराछोरीसँग झुक्नै डर लाग्छ। त्यही भएर यहाँ जित र हारको कुरा आउँदैन, यहाँ समझदारीको कुरा आउँछ। मेरो आमाले यति दुःख गर्नुभयो, मैले पनि गर्नुपर्छ। मेरो बाबाले यति गर्नुभयो, मैले गर्नुपर्छ, मैले सहारा दिनुपर्छ। मेरो छोराछोरीले गरेको छ, मैले पनि उनीहरूलाई बुझिदिनुपर्छ। आमा बाउको श्रीमानले पनि त्यो बुझ्नुपर्छ, श्रीमतीले पनि त्यो बुझ्नुपर्छ। सबै राक्षसै राक्षस होइनौँ हामी, सबै दानवै दानव होइनौँ हामी, सबै देवतै देवता पनि होइँदैन क्या। आज श्रीमतीले नराम्रो काम गर्यो, भोलि त म पनि त गर्न सक्छु होला नि त। आज म राम्रो काम गरेँ, श्रीमती नराम्रो गर्यो भन्दैमा मैले उसलाई चाहिँ पुरा सजाय दिइहाल्नु हुँदैन। के थाहा भोलि मेरो पनि पालो होला नि त। त्यही भएर समझदारीमा जानुपर्छ, माया त्यहाँ हुन्छ। बुझ्नुहुँदैछ? यही हो प्रेम।